यो सरकारको प्रधानमन्त्री केपी शर्मा ओली धुमधाम पूजा गरेर मिडिया लगेर फोटो खिचेर तिनै मिनबहादुर दोषी जो अदालतले भनेको छ, जो अनुसन्धानमा छन्, तिनीबाट अरबौँको रुपियाँ दान लिन्छन्। केपी ओली जेल जानु पर्दैन? रविको भन्दा ठुलो त्यो होला नि। रवि लामिछानेमाथि मानवाधिकारका दृष्टिकोणमा उनले जे मानवाधिकारको सहुलियत पाउनुपर्ने हो, उनीमाथि बदला इगो साध्ने काम नहोस्। उनीमाथि पछिल्लो समय बिरामी अवस्थामा पनि रातारात हिरासत सार्नेदेखि लिएर जिल्ला जिल्ला फनफनी घुमाउने जे गरिराखिएको छ, 84मा जनताले दण्डित गर्छ, हामीलाई पनि गर्छ। हामीले गल्ती गऱ्यौँ भने एमालेलाई नि गर्छ, काङ्ग्रेसलाई नि गर्छ। यो देशमा सबभन्दा धेरै सुन समातियो 8 महिनाको बिचमा 80 केजी, त्यो हामीले समातियो।
तर सबै आफ्नै टाउकोमा आएपछि त्यो पनि सेलायो, आफूतिर तेर्सियो।
नै एकछिन एकछिन सेला छैन, तपाईँ त्यो पाँडे कुरा नगर्नुहोस् मसँग।
दिपशिखा सर, आफूतिर तेर्सिएन सुनकाण्ड।
कस कहाँ आयो? नै कस कहाँ आयो? नै कस कहाँ आयो?
आज सुनमा मुछिएको को छ भन्नु?
नै कस कहाँ आयो?
सुनकाण्डमा मुछिएको सबैभन्दा बढी को छ?
होइन आयो कस कहाँ? तपाईँ त्यो भन्नु न। तपाईँ हावा कुरा गर्ने, तपाईँ हावा कुरा गर्ने।
माओवादी केन्द्रतिर। मैले हावा कुरा गरे होइन नि सर,
माओवादीले आफ्नै नेतालाई लगेर थुनेको छ, तपाईँ उल्टो कुरा गर्ने। तपाईँ त्यही भएर पत्रकार कुन दलको भनेर सोधेको कि मैले तपाईँलाई मैले कुन दलको भनेर सोधेको कारण त्यो हो कि को हो त भन्नु नि त।
तर आज सर पदाधिकारी तिनै केसमा जोडिएकाहरू पदाधिकारी बन्नेमा तपाईँलाई थाहा छैन?
नै को हो भन्नु नि त। नै यो सरकारले गरे भयो नि त। अहिले त सरकार हाम्रो छैन नि, गरे भयो नि त। कृष्णबहादुर महरा कहाँ उसमा गएर बयान दिएका होइनन्? कृष्णबहादुर महरा छोरो जेलमा छैन, उपराष्ट्रपति छोरो जेलमा छैन, ती काङ्ग्रेसबाट आएका हुन्।
तपाईँ डाइभर्ट नभइदिनुहोस्। अघि तपाईँले भन्नुभयो तपाईँ कुन पार्टीको पत्रकार भन्नुभयो, भनेको हिजो तपाईँ पत्रकार हुँदा पार्टीकै भएर काम गर्नुभएको थियो।
नै सोध्नुहोस् ल, सोध्नुहोस्। मैले भने, नै मैले भने सोध्नु न। हो म गरेँ। हामीले नचाहेसम्म यो सरकार ढल्दैन। यो सरकार त्यही भने त हो प्रचण्डले, तपाईँहरू सत्ता लोभी भयो भन्नुहुन्छ, भन्नु के प्रचण्डले भनेको कुरा त्यही त हो। चाबी हाम्रो हातमा छ भने त्यही त हो।
ए भनेको माओवादी केन्द्रले नचाहेसम्म
हो नि, हो नि। अब कसरी ढल्छ त? हामीले समर्थन नगरेसम्म अर्को सरकार बन्दैन है। काङ्ग्रेसले बनाउनु चाहे पनि, एमाले बनाउनु चाहे पनि, या राजसभाले बनाउनु चाहे पनि, कसैले बनाउनु चाहे पनि हामीले समर्थन नगरी हुँदैन नि। सिट त त्यस्तो छ नि। तपाईँहरूलाई म्याजिक भन्न रिस उठ्यो, त्यही भने त हो म्याजिक भने, त्यही भने त हो हाम्रो हातमा चाबी छ भने। यो देशको प्रधानमन्त्री 3 करोड नेपाली जनसमुदायमा सबभन्दा इगो बोकेको मान्छे हो। उहाँलाई कुलमान घिसिङसँग बहुत रिस उठेको छ। धेरै पटक माओवादीले ऊर्जा मन्त्रालय चलायो, बत्ती बाँडेकोमा रिस उठेको छ उहाँलाई। उहाँका साथी सहयात्री, उहाँका समकक्षी त इन्भर्टर बेच्ने व्यापारीहरू, त्यो इन्भर्टर बेच्न नपाएकोमा उहाँलाई झ्वाँच चलेको छ। हाम्रो मत कम आयो। तपाईँहरू भन्नुहुन्छ नि मिडियामा, म यसो यता कता सुन्छु है, तपाईँहरू पनि अचम्ममा हुनुहुन्छ। किन अचम्ममा परेको? हामीलाई मत आउँदा किन आश्चर्य लागेको?
खै माओवादी केन्द्रलाई अब खोज्नुपर्छ भन्ने स्थिति
किन आश्चर्य लागेको? तपाईँहरू तिनका कुरा पत्याइराख्नु भएको थियो,
64मा हामीले देखेका थियौँ।
बेइमानहरूका कुरा पत्याइराख्नु भएको थियो, बदमासहरूका कुरा पत्याइराख्नु भएको थियो। हामीले नि अलिअलि गल्ती गरिरहेको थियौँ, तिनलाई काना चढाएर अग्लो बनाएर हिँडिरहेको थियौँ हामीले। किर्तिपुर झन्डै जितिया थियो, अन्त छोडिदिनुहोस् भन्नु होइन कि प्रतिस्पर्धामा गइयो नि त, दोहोरो गइयो नि त। हामीले 18 महिनामा ऐतिहासिक 18 रेकर्ड गऱ्यौँ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
नमस्कार, कार्यक्रम हाम्रो प्रश्नको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म हिमराज भट्ट। आजको यो विशेष श्रृङ्खलामा हामीसँग कुराकानीका लागि स्टुडियोमा उपस्थित हुनुहुन्छ नेकपा माओवादी केन्द्रका युवा नेता, स्पष्ट वक्ता रामप्रसाद सापकोटा दिपशिखा। आजको यो संवादमा कुराकानीका लागि उपस्थित हुनुहुन्छ। पछिल्लो समय विपक्षी दलहरूको मोर्चा एक प्रकारको निकै कसिलो देखिन्छ। उपनिर्वाचन सकिए लगत्तै माओवादी केन्द्र विशेषतः सत्तारूढ दल दुईटा ठुला दल एक ठाउँमा आउँदा अब माओवादीको अवस्था के हुन्छ त? अब माओवादीलाई 84मा होइन यही उपनिर्वाचनमा खोज्नुपर्ने अवस्था आउँछ भनेर जसरी उहाँले भन्नु भएको थियो, यद्यपि यसपटक माओवादीका लागि यो उपनिर्वाचन निकै सुखदपूर्ण देखियो। र सँगसँगै अहिले रवि लामिछानेको पक्राउको विषयले पनि यो निकै चर्चा पाइरहेको छ। विशेषतः यो 2 महिना संसद अवरुद्धदेखि लिएर संसदीय छानबिन समिति बनेदेखि लिएर अहिलेसम्म यो विषय अझ चर्चाको शिखरमै छ। हिजो मात्रै सूर्य थापा संसदीय छानबिन समितिका सभापतिले यो विषयलाई फेरि आक्रोशपूर्ण रूपमा उहाँले पोख्नुभयो। यो 7 जना मिलेर, 7 सांसदहरू मिलेर बनाइएको यो साझा स्क्रिप्ट हो भनेर उहाँले हिजो भनिरहँदाखेरि अब माओवादी केन्द्रले भनेको छ यो विशेषतः रवि लामिछानेको माथिको पूर्वाग्रही हो, यो आग्रह पूर्वाग्रहीमा सरकार लाग्यो, खेदिरहेको छ रवि लामिछानेलाई प्रचण्डजीले स्वयं चितवनमा पुगेर भन्नुभयो। अब यसलाई कसरी लिन सकिन्छ, हामी यी यावत विषयमा रहेर समसामयिक अहिलेको राजनैतिक घटनाक्रमका विषयवस्तुमा कुराकानी गर्नेछौँ। म ढिलो नगरिकन उहाँलाई welcome गर्न चाहन्छु। सर स्वागत छ, आराम हुनुहुन्छ?
हजुर, धन्यवाद। ठिक छ।
अब सुरुवातमा यहाँसँगको संवाद मैले कहाँबाट जोड्न खोजेँ भने अहिलेको चर्चाको विषय रवि लामिछाने, जताततै रवि लामिछानेकै विषय छ चर्चा। यो बिचमा तपाईँहरूको एउटा अभिव्यक्ति भनौँ, अझ माओवादी केन्द्रको बलियो साथ देखे पछाडि अझ यो बढी चर्चामा रह्यो। तपाईँहरूले रवि लामिछानेको मुद्दालाई प्रभावित पार्नका लागि किन प्रभावित पार्न खोज्नुभयो माओवादी केन्द्रले?
छैन, हामीले प्रभावित पार्न खोजेका छैनौँ। हाम्रो रवि लामिछानेका बारेमा प्रष्ट धारणा छ। रविमाथि छानबिन होस्, अनुसन्धान होस्, दोषीदेखि दोषी भए कारवाही होस्, कहीँ नलुकाइयोस्, हाम्रो पहिलो कुरा यो हो। दोस्रो कुरा, रवि लामिछानेमाथि मानवाधिकारका दृष्टिकोणमा उनले जे मानवाधिकारको सहुलियत पाउनुपर्ने हो, उनीमाथि बदला इगो साध्ने काम नहोस्। उनीमाथि पछिल्लो समय बिरामी अवस्थामा पनि रातारात हिरासत सार्नेदेखि लिएर जिल्ला जिल्ला फनफनी घुमाउने जे गरिराखिएको छ, मानवीय दृष्टिकोणबाट त्यो चाहिँ मानवाधिकार उल्लङ्घनको विषय हो। राज्य यसरी इगोइस्ट बन्नु हुँदैन है भन्ने हाम्रो दोस्रो कुरा हो, मानवीयता देखाओस् भन्ने दोस्रो कुरा हो। तेस्रो कुरा, यो देशमा सहकारी ठगी प्रकरणमा मुछिएको रवि लामिछाने मात्रै हो त? त्यसो भने सत्तारूढ दलका नेता धनबहादुर गुरुङ, ऋषिकेश पोखरेल लगायत एकजना सांसदै छन् क्यार, नेकपा एमालेका सांसद, उहाँहरूमाथि चाहिँ कानुन किन आँखा चिम्लेको? तेस्रो कुरा। चौथो कुरा, रवि लामिछानेबाट मात्रै अरबौँको सहकारी पीडितहरूले न्याय पाउँछन् त? प्रहरीको अस्ति बुझाइएको प्रतिवेदन अनुसार पनि 1 अर्ब 51 करोड रकम रवि लामिछाने र त्यो टिम मातहतको के अरे आरोप छ। त्यसो भने सहकारी ठगीको सन्दर्भ त 1 करोड के अरे 1 अर्ब 91 करोड 51 करोड मात्रै होइन, अरबौँ रकम ठगिएको छ, 87 अर्ब छ।
87 अर्बका कुरा छन्।
त्यसो भने बाँकी 86-85 अर्बका बारेमा चाहिँ सरकार किन मौन छ?
तर रमेश लेखक गृहमन्त्रीले भन्नुभयो प्रचण्डजीले हुल हुज्जत गरेर अनुसन्धानलाई प्रभावित पार्नका लागि प्रचण्डजी स्वयं लाग्नुभयो।
नै भन्नुभयो छोडिदिनुहोस्, नै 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 तपाईँ यहाँ मलाई नै, हामीलाई त्यो कुरै नै, हामीलाई त्यो कुरै छैन, हामीलाई त्यो गर्नु नै छैन।
होइन, मेरो प्रसङ्ग
सरकारले गफ गर्ने होइन, सरकारले काम गर्ने हो।
डेलिभरी देखाउने हो।
85 अर्बको हिसाब किताब कहाँ छ? हामीले राज्यलाई सोध्नु पाउनुपर्छ र राज्यले भन्नुपर्छ हामी यो यो प्रोसेसमा छ, यहाँ यहाँ पुग्यो भनेर। 85 अर्ब खोज्न कहाँ जाने? 1 अर्ब 51 करोडको पछि राज्य संयन्त्रको सबै राज्य संयन्त्र लागिरहेको छ, हामी सबै त्यहीँ बहस गरिरहेका छौँ। 85 अर्बको बारेमा एउटा के अरे तपाईँको छानबिन समिति बनाउने समग्र सहकारी प्रकरणका बारेमा त्यो कहाँ छ? त्यसले के काम गरिरहेछ? हाम्रो प्रश्न यति मात्रै हो रविका बारेमा। मैले तपाईँलाई क्लियर कट उत्तर दिएँ। हामीलाई रविलाई जोगाउनु पनि छैन, पक्षमा लाग्नु पनि।
तर गृहमन्त्रीज्यूले किन भन्नुभयो रमेश लेखकले हुलुज्जत गर्न खोज्यो माओवादी केन्द्रले
एकछिन ओ त्यो उहाँलाई सोध्नु नै, त्यो उहाँलाई सोध्नु नै, त्यो उहाँलाई नै सोध्नुहोस्। हामी नारा लाउन गएको छैनौँ, हामी जुलुस लाउन गएको छैनौँ, धरना दिन गएको छैनौँ, बुझ्नु भएन कि? वाक स्वतन्त्रता हामीले लडेर ल्याएको हो, बुझ्नु भएन कि? हामीले देखेको, हाम्रा आँखाले देखेको कुरा बोल्न पाउँछौँ र बोल्छौँ। हामीले रविलाई छोड्नुहोस् भनेका छैनौँ, रविमाथि बदला लिने काम नहोस् भनेर मात्रै भनेको
भनेको सरकार किन बदलाको भावमा उत्रियो?
त्यो चाहिँ नेपालको राजनीतिक इतिहासमा सबैभन्दा इगोइस्ट नेता केपी शर्मा ओली, ती अहिले प्रधानमन्त्री छन्।
यो भनेको इगो कसैले लिन्छ भने
त्यो केपी ओली हो। नेपालमा त्यो स्तरको इगोइस्ट नेता अरू कोही पनि छैन। उहाँ चाहिँ पार्टीभित्र पनि उहाँ बदला लिनुहुन्छ, पार्टी सत्तामा रहँदा पनि बदला लिनुहुन्छ। यो सरकारमा रहेको अनुदारवादी प्रवृत्ति को परिणाम हो गतको। राज्य संयन्त्र सबै अहिले पछिल्लो समय काम थुप्रै छन् नि, जनताले मल पाएको छैन, उनीहरूको शिक्षा, स्वास्थ्य, रोजगार, ठुल्ठुला विकास निर्माणका कामहरू अलपत्र छन्। त्यता लाग्नुपर्ने राज्य रवि पछिल्ला कुदेर भइरहेछ। सरकार काम यति हो त, यही हो त।
भनेको माओवादीले भने जस्तै सरकार खेदिरहेको छ, रवि लामिछानेलाई खेद्न लागिरहेको छ।
के गर्नु तपाईँले? नै तपाईँ एज अ जर्नलिस्ट, तपाईँ पत्रकार, तपाईँले भनिदिनु नि त केपी ओलीले गरेको एउटा राम्रो काम के हो यो सरकार गठन यता?
त उहाँले भन्नुभयो 500 भन्दा बढी पीडकहरूलाई कारवाही गऱ्यौँ हामीले, 70% काम गऱ्यौँ, 30% पनि हामी काम गर्दै थियौँ।
नै उहाँले भनेको कुरा छोड्नु न, नै उहाँले भनेको नै तपाईँ उहाँले भनेको यो देशको प्रधानमन्त्री सामान्य पब्लिक भन्दा नि गैर जिम्मेवार छन्। यो सरकारै होइन। मैले त पटक पटक भनिरहेको छु, यो सरकार होइन, यो सरकार टेक्निकल्ली नै, टेक्निकल सरकार मात्रै होइन, सरकार भने अभिभावक हो।
भनेको यो सरकार नै होइन, दुई ठुला दलहरूको बहुमत, 2/3 बहुमतको सरकार छ
यस भन्नुहुन्छ तपाईँ यो कुरा?
हो, अभिभावक हो।
त्यसले सबैलाई समान हेर्नुपर्छ। एउटा सांसद सरकारी हो, एउटा नेता पार्टीको, नेता पार्टीको हुनसक्छ, तर सरकार प्रधानमन्त्री सरकारको हैसियतमा रहेकाहरू चाहिँ निजी रहन्न, ती पार्टीगत रहन्न, तिनी अभिभावक हुन् राष्ट्रका। तिनले सबैलाई समान व्यवहार गर्नुपर्छ सबैप्रति, र राज्यको जिम्मा के हो त्यो जिम्मा पुरा गर्नुपर्छ। गफलाएर बसिरहेका छौँ हामी। त्यसो भने केपी शर्मा ओली जेल जानु पर्दैन?
जेल जानुपर्ने अवस्था छ
किन पर्दैन? तपाईँलाई मैले त्यही सोधिरहेको छु नि त।
किन? केमा जेल जाने भन्नुहोस्?
तपाईँ पत्रकार, तपाईँ सत्य बताउन सक्नुहुन्छ?
बताउँछौँ हामी, सत्य बताउँछौँ, सत्य बताउँछौँ हामी।
तपाईँ कुनै पार्टीको होइन नि, होइन नि तपाईँ कुनै पार्टीको के हो?
होइन, पार्टीको होइन।
होइन। होइन भनेदेखि मिनबहादुर गुरुङको जसलाई अदालतले दोषी करार गरेको छ एउटा मुद्दामा, प्रधानमन्त्री मातहत रहेको सम्पत्ति शुद्धिकरण के अरे तपाईँको आयोगले अनुसन्धान गरिराखेको छ, अख्तियार अनुसन्धान आयोगले अनुसन्धान गरिराखेको छ। हाम्रो विद्यमान कानुनले के भन्छ भन्दाखेरि चाहिँ अनुसन्धानमा रहेको या दोषी व्यक्तिले, भन्नुभयो भने दोषी व्यक्तिबाट कसैले उपहारका नाममा फुलका गुच्छा लिए पनि 7 वर्षभन्दा बढी कैद हुने गरी सजाय तोक्छ। तपाईँ यो सरकारको प्रधानमन्त्री केपी शर्मा ओली धुमधाम पूजा गरेर मिडिया लगेर फोटो खिचेर तिनै मिनबहादुर दोषी जो अदालतले भनेको छ, जो अनुसन्धानमा छन्, तिनीबाट अरबौँको रुपियाँ दान लिन्छन्। केपी ओली जेल जानु पर्दैन? रविको भन्दा ठुलो त्यो होला नि।
तर अदालतले खारेज गरिदियो, यो त कानुन सम्मत नै हो भन्ने किसिमको अदालतको आदेश तपाईँले देख्नु भएन, सुन्नु भएन?
मैले यो पनि सुने,
अदालतले के भन्यो, यो कानुन सम्मत छ, यो लिन मिल्छ, अब त बाटो खुल्यो नि, भवन बन्छ।
मैले अर्को नि सुने, फैसला गर्ने दुई न्यायाधीश, एउटा एमाले कोटाबाट त्यहाँ न्यायाधीश हुन जानुभएको, एउटा नेपाली काङ्ग्रेसको कोटाबाट न्यायाधीश हुन जानुभएको। म खोएर अदालतका बारेमा योभन्दा बढी बोल्दिनँ। अदालतले के भन्छ, सबै फैसलाहरू अदालतका सही हुन्छन् भन्ने छैन। तपाईँले के भन्नुहुन्छ?
तर कानुनी राज्यमा त कानुनले भनेको कुरा मान्नु परेन अब।
तपाईँ के भन्नुहुन्छ? तपाईँ के भन्नुहुन्छ नि? कानुनले भनेको मात्रै सही हुन्छ भन्ने हुँदैन। तपाईँ के भन्नुहुन्छ? जनताले के भन्छ? हाकाहाकी भएको कुरा हो नि त यो, कुनै सस्पेन्डमा रहेको कुरा होइन नि त। पूजा गरेर बाजा बजाएर मिडिया लगेर खिचेर लिए हो नि त। मिनबहादुर गुरुङ दोषी हो भन्छै भन्दैन कानुनले, भन्छै भन्दैन।
तर सूर्य थापाले भन्नुभयो उहाँ एउटा पेसागत सङ्गठन एमालेकै कार्यकर्ता हो, उहाँ एमालेको सांसद हुनुहुन्छ।
एकछिन को हो सूर्य थापा भनेको? तपाईँ के सूर्य थापा सूर्य थापा कुरा गरिराख्नु भएको छ? को हो सूर्य थापा भने? म चिन्दिनँ। मेरो कुरा सुन्नु, म चिन्दिनँ को हो। मेरो कुरा सुन्नु, म चिन्दिनँ।
सूर्य थापा चिन्नुहुन्न यहाँले? संसदीय छानबिन समितिको सभापति हुनुभयो
नै मलाई यो सरकारको विषय नै होइन, म चिन्दिनँ।
होइन? उहाँले भन्नुभयो एमालेकै कार्यकर्ता हो, मिनबहादुर गुरुङ भनेको एमालेको कार्यकर्ता,
नै कसले भन्नुभयो उहाँलाई सोध्नु, नै उहाँलाई सोध्नु। मिनबहादुर गुरुङ दोषी हो कि होइन?
पेसाको सङ्गठनको कार्यकर्ता हो।
तपाईँलाई सोध्दैछु कि मैले, मिनबहादुर गुरुङ दोषी हो कि होइन अदालतबाट?
उहाँमाथि अनुसन्धान भइरहेछ, छानबिनको उहाँको विचाराधीन छ,
नै अदालतले एउटा मुद्दामा दोषी करार गरेको छैन?
दोषी करार गर्यो।
अनि त्यो चाहिँ कानुन होइन, त्यो चाहिँ कानुन होइन, त्यो चाहिँ फैसला होइन।
अर्को कर छलीकोमा मुद्दा।
लिएर आउनु नि ती न्यायाधीशमा, म बहस गर्छु न्याय कहाँबाट प्रभावित हुन्छ भनेर।
तिनै न्यायाधीश त्यही अदालतले दोषी करार गर्छ, त्यही अदालतले यो लिनु मिल्छ भनेर भन्छ। समस्या हामीमा होइन नि, समस्या अदालतमा छ नि। खैर यो विषय मैले प्रश्न पारेँ। कसले के भन्छ यो क्वेसनै नसोध्नुहोस् मलाई।
तर विकल्प के रह्यो सर?
नै नै मलाई क्वेसन विकल्प 84मा जनताले न्याय दिन्छ, दण्डित गर्छ, यही हो, गर्छ गर्छ।
अब कानुनले भनिसके पछाडि त जनताले दण्डित गर्छ,
जनता त आँखा चिम्लिया छैन नि।
84सम्म जनताले बिर्सिने अवस्था आउँदैन
जनता त केपी ओलीले या शेरबहादुर देउवा या प्रचण्डले नियुक्त गरे होइन नि। जनताले मत हाल्न त स्वविवेकले हाल्छ। 84मा जनताले दण्डित गर्छ, हामीलाई पनि गर्छ, हामीले गल्ती गऱ्यौँ भने एमालेलाई नि गर्छ, काङ्ग्रेसलाई नि गर्छ।
भनेको एमाले यो जग्गा पाउनु अहिले खुसियाली।
जनता न्यायाधीशभन्दा जनता यो छोडिदिनुहोस् के, जनता न्यायाधीशभन्दा माथिल्लो पोस्टमा रहेको महान मान्छे हो, त्यसले फैसला गर्छ। त्यसको फैसला चाहिँ लिखित पनि हुँदैन, आदेशात्मक पनि हुँदैन है, त्यसले सिधै समातेर टुँडी खेलामा पछारिदिन्छ जनताले। मैले बिम्बात्मक भने है, फेरि जनताले चाहिँ सिधै फैसला गर्छ, कारवाही गर्छ।
तर उपनिर्वाचन तपाईँहरू पनि लड्नुभयो। खैर यसपटक माओवादी केन्द्रले एउटा राम्रै सम्मानजनक मत पाउने स्थिति आयो,
सम्मानजनक होइन, हामी हौदार हौँ।
तर एमाले र काङ्ग्रेस नै प्रतिस्पर्धी देखिए नि।
कमायो कमायो नै कमायो, हाम्रो मत कमायो। तपाईँहरू भन्नुहुन्छ नि मिडियामा, म यसो यता कता सुन्छु, तपाईँहरू पनि अचम्ममा हुनुहुन्छ। किन अचम्ममा परेको? हामीलाई मत आउँदा किन आश्चर्य लागेको?
खै माओवादी केन्द्रलाई अब खोज्नुपर्छ भन्ने स्थिति
किन आश्चर्य लागेको? तपाईँहरू तिनका कुरा पत्याइराख्नु भएको थियो,
64मा हामीले देखेका थियौँ।
बेइमानहरूका कुरा पत्याइराख्नु भएको थियो, बदमासहरूका कुरा पत्याइराख्नु भएको थियो। हामीले नै अलिअलि गल्ती गरिरहेको थियौँ, तिनलाई काँधा चढाएर अग्लो बनाएर हिँडिरहेको थियौँ। हामीले काँधा चढ्न छोडाइदियौँ, छोड्यौँ। यसपालि एक्लै लड्यौँ, बरु हाम्रा विरुद्ध 7 पार्टी एका ठाउँमा बसेर लडे है, हामी एक्लै लड्यौँ। हामीलाई भन्थे नि, तपाईँले अहिले भन्नुभयो नि गुगलमा खोज्नुपर्छ माओवादी, कहाँ लड्ने कुरा गरेको भन्थे नि। यो फुर्ती होइन है, तपाईँको मिडिया मार्फत कुनै नजाओस्, यो दम्म पनि होइन, यो घमण्ड पनि होइन। उहाँहरूलाई मैले जवाफ दिन खोजेको, हामीलाई गुगलमा खोज्नुपर्छ, दिउँसै लालटिन बालेर हिँड्नुपर्छ, खोज्नुपर्छ भनेर भन्नुहुन्थ्यो। परेन, हामीले त्यो प्रमाणित गरिदियौँ। त्यहाँ मात्रै होइन, त्यहाँ त जनताको कुरा भयो, बुझ्नु भएन के? तपाईँहरूकै पत्रकार सङ्गठन छ क्या नि के, दुईटा ठुला बाघ भनिने सङ्गठनका विरुद्ध एउटा सङ्गठन उभिएर जित्यो, सबभन्दा बढी मत भएको उपत्यका, सबभन्दा बढी मत भएको बागमती।
चुनाव सकियो, त्यसमा खुसी मान्नुपर्ने के छ तपाईँहरूलाई? पत्रकारको चुनावमा पत्रकारले जित्दा माओवादी केन्द्र किन खुसी?
नै खुसी दुखीको भन्दा पनि हामीमाथि
अनि तपाईँहरू हर्षित हुनुहुन्छ। प्रेस सेन्टर भन्नेको हाम्रो पार्टीको सङ्गठनले जित्यो भन्ने स्थिति खुसी हुनुपर्ने अवस्था आयो। त्यो त तपाईँहरूले नै बनाइदिनु भएको रहेछ नि त। त्यसो भए
आफूले जित्दाखेरि खुसी नहुने यो दुनियाँमा को मान्छे हुन्छ?
होइन, पत्रकारलाई प्रश्न गर्नुहुन्छ, तपाईँ पार्टीको हो भन्दै हुनुहुन्छ, त्यसपछि पार्टीको कुनै पत्रकारले जित्दाखेरि तपाईँहरू नै हर्षित हुने अवस्था आउँछ।
तपाईँ हुनुहुन्छ कि हुनुहुन्न कहीँ?
म कुनै कुनै सङ्गठनमा छैन, मैले भोट पनि हालेन यसपटक, मैले भोट पनि हालेन, म कुनै सङ्गठनमा पनि छैन।
भोट हाल्नुभयो कि भएन? ए त्यसो भए राम्रै हो, त्यसो भए राम्रै हो, त्यसो भए राम्रै भयो। दलसँग दलका आबद्धता अथवा दल निकट रहने कानुन व्यवसायी छ, के अरे तपाईँको उद्योग व्यवसायीहरू छन्, विद्यार्थी सङ्गठनहरू छन्, मजदुर सङ्गठनहरू छन्।
तर यसको अन्त्य गर्नुपर्छ होइन सर?
यो अन्त्य हुनुपर्छ, अन्त्य हुनुपर्छ, यो चाहिँ म मान्छु।
यो अन्त्य हुनुपर्छ।
तर हामी कहाँ यही छ, हामीले हात्ती सङ्गठनका विरुद्ध हामी लड्यौँ र हामीले आछु आछु बनायौँ। यो तपाईँले अनुभूति गरेको कुरा, मैले होइन। अनि तपाईँले भन्नु होला मात्य छन् यिनीहरू भने, मात्य होइन, हामी जित्नु पर्थ्यो, हामी त जित्ने लक्ष्य हो, जित्ने लाइन हो।
भनेको माओवादी अब एक्लै जान सक्छ
सक्छ भनिरहनु परेन कि, सोधिरहनै परेन। हामी त गइसक्यौँ, हामी गइसक्यौँ, हामी गइसक्यौँ, हामी गइसक्यौँ।
होइन? तपाईँहरू हिजो देख्यौँ नि त हामीले, कहिले कसैको बुइ चढ्नुपर्ने अवस्था, कहिले कसैको हात समात्नुपर्ने अवस्था थिएन।
नै भनियो, नै भनियो।
हिजो अस्तिकै दिन, यो धेरै टाढा छैन, 4-5 महिना अगाडिको कुरा।
मैले तपाईँलाई भनिसकेँ नि त, हामीले अलिकति कमजोरी गऱ्यौँ। कहिले देउवालाई काँधा बोकेर हिँड्यौँ, गनाउने मजा लाएर आए फ्याँकिदियौँ, छोडिदियौँ। ओलीलाई काँधा बोकेर हिँड्यौँ, ठुस्स पादे गनाउने गरी तिनलाई पनि छोडिदियौँ। यो काँधा बोक्ने काम गनाएको मोजा र तिनले पादेको भन्नु भएन कि, यो अब सहन सकिँदैन भनेर एक्लै हामीले बोके होइन त।
काँधा भनेको माओवादीले बोकेको हो, तपाईँहरूलाई हामीले बोक्यौँ, यहाँसम्म पुर्यायौँ।
नै होइन, होइन, यो त प्रमाणित भयो नि।
उहाँहरू भन्नुहुन्छ यो आजको तपाईँहरूको सिट छ नि, काङ्ग्रेसले मन नचाहिकन हँसिया हतौडामा भोट हालेका हौँ हामी रोएर भन्नुहुन्छ काङ्ग्रेसका साथीहरूले।
नै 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 तपाईँ नै हामी त नै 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 तपाईँलाई त्यस्तो लाग्छ त?
प्रमाणित त्यस्तो हुँदैन नि, तथ्यहरूले त्यसो भन्दैन नि। तथ्यहरूले बरु एकछिन एकछिन, नै तथ्य सुन्नु न, तथ्यले बरु के भन्छ भने हामीले काङ्ग्रेस बोक्दा काङ्ग्रेस ठुलो भयो हो,
अनि खै तपाईँहरूले पनि भोट हाल्नुभयो, रुखमा तपाईँहरूले पनि भोट हाल्नुभयो हो, तपाईँहरूले बोक्दा
हामीले एमाले बोक्दा एमाले ठुलो भयो।
कसले कसलाई बोक्यो त्यो थाहा छैन, तर ठुलो भयो।
एकछिन एकछिन, कसले कसलाई बोक्यो भन्ने म नि त्यो पनि प्रमाणित गरिदिन्छु, अनि त हो भन्नुहोस्।
प्रमाणित गरिदिनुहोस्, म आउँ भन्छु।
हामीले बोक्दाखेरि चाहिँ हामी चाहिँ घट्दै घट्दै गयौँ। अब भन्नुहोस् कसले कसलाई बोक्यो हो? हाम्रो सिट 54 थियो है, हामीले अर्को बोक्दाखेरि 32मा झऱ्यो। अब उहाँहरूले हामीलाई बोक्यो कि हामीले उहाँहरूलाई बोक्यो पुष्टि हुन्छ? तथ्यहरूले त्यसो भन्छ नि त।
तर बोक्ने ठुलो हुनुपर्ने, यहाँ त बोकाउनेहरू कसरी ठुलो भए?
नै बोक्ने ठुलो हुनुपर्ने, नै बोक्ने ठुलो हुनु काँधा चढ्यो नि त, अहिले मैले भने जस्तो काँधा चढेर सोइसोलो खेलेर बुझ्नु भएन के। मैले अहिले माओवादीहरू धेरै खुसी छन्, तपाईँ त्यस्तो नभन्ठान्नुहोस्। हामीलाई जो पिन्च पर्ने गरी भनियो नि मित्र, यस्तो दुःख लाग्ने गरी भनियो कि हामी लडेर आउने, हामीले व्यवस्था बदल्ने, हाम्रो एजेन्डामा मुलुक हिँड्ने, बुझ्नु भएन के। यिनी त ज्ञानेन्द्र गोडा मोर राखेर ढोग्दै थिए, हामीले लडेर व्यवस्था ल्याइदिने, अनि हामी उनलाई बोकेर ठुलो बनाइदिने, अनि हामीलाई के भनियो भन्दाखेरि चाहिँ यी हुतियाराहरू यिनलाई हामीले तातै तातै नगराए यिनी हिँड्न जान्दैनन्, हामीलाई हामीले यिनलाई हात समातेनौँ भन्दाखेरि यिनी अन्धकार अलपत्र पर्छन्, भन्नु दृष्टिविहीन जस्तो भनेर हामीलाई जे पिन्च पर्ने गरी भनियो नि, गुगलमा नि भेटिँदैन भनेर भनियो नि।
अलपत्र पर्छन्। तर तपाईँहरूको गतिविधि हेर्दा, हविगत हेर्दा त त्यही देखिन थाल्यो दिपशिखाजी। अब तपाईँले यो चित्त दुख्न सक्छ, सबै ठाउँमा गठबन्धन बिना तपाईँहरूले एक्लै जाने स्थिति आज त बाध्यता आयो
नै एकछिन एकछिन सुन्नु न, नै नै एकछिन कि अब तपाईँ पुरानो भइसक्नु हो, तपाईँ पुरानो भइसक्नु हो कि कुरा नयाँ ठाउँमा नै नयाँ नै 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 नयाँ ठाउँ पुगिसक्यो नि त, तपाईँ क्वेसनै खारेज भइसक्यो।
होइन? अब त्यो नयाँ नआउँदै पुरानो हुन्छ, नयाँ नआउँदै त्यो पुरानोमै बदलिहाल्ने स्थिति छ।
एक्लै तपाईँहरूको हविगत खराब भयो, त्यही खराब भयो भनेर एक्लै हिँडियो, जिती पनि सकियो, नै जिती पनि सकियो, नै ए छोडिदिनु न तपाईँ, हामीलाई चाहिँ बाध्यता भनेर हुन्छ।
त्यो बाध्यता थियो नि, बाध्यता होइन यो।
उनका हालत देख्नु भएन तपाईँले, उनका हालत देख्नु भएन? किर्तिपुर झन्डै जितिया थियो, अन्त छोडिदिनुहोस् भन्नु भएन कि प्रतिस्पर्धामा गइयो नि त, दोहोरो भइयो नि त। तपाईँले के सोच्नु भयो? दोलखा थोरै मतले हारियो हुन्थ्यो, हालत के हुन्थ्यो? तुलनात्मक हिसाबमा एमाले र काङ्ग्रेसले, तपाईँले एमालेको महासचिवको विश्लेषण सुन्नु होला मिडियामा, अहिले एउटा फुटेज बाहिर आएछ, उहाँहरूले त एक्सेप्ट गरिसक्नुभयो, तपाईँले एक्सेप्ट नगरेर मलाई क्वेसन सोधेर पुरानो हुँदैन त्यो। हामी एक्लै हिँडिसक्यौँ।
ए भनेको एमाले पनि एक्सेप्ट गर्ने स्थितिमा पुगिसक्यो।
नै शङ्कर पोखरेलले त भन्नुभयो नि त, हाम्रो मत घट्यो, माओवादीको मत बढ्यो, यो कसरी भयो भनेर उहाँले कार्यकर्तालाई सोध्नुभयो नि त।
तर म यहीँ ठ्याक्कै जोडौँ, केपी शर्मा ओलीले के भन्नुभयो, एमालेको प्रतिस्पर्धी काङ्ग्रेस हो, काङ्ग्रेसको प्रतिस्पर्धी एमाले हो, देश बनाउने नै यी दुईटा पार्टी हुन्। अब यसलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त केपी ओलीलाई मन के लागेको छ भने नि, यो देशमा मेरो मात्रै पार्टी हुनुपर्छ, म मात्रै अध्यक्ष हुनुपर्छ, मेरो मात्रै सरकार हुनुपर्छ, म बाँचुन्जेल म मात्रै चलाउँछु, भ्रष्टाचार बेइमान माफिया सबैको कलेक्सन जति म कहाँ आउनुपर्छ, भन्नु होइन कि घुस जति मैले खान पाउनुपर्छ, अनि मैले बाँडीचुँडी गरेर यसो प्रसाद फ्याँके झैँ फ्याँकेको अरूले खाने हुन् भन्ने उहाँको बुझाइ हो। उहाँ यस्तो मान्छे हो। उहाँ अब उहाँको यो थोत्रो बुझाइ पनि पुरानो हुन्छ,
भनेको यो सफल हुँदैन।
हुँदैन।
दुई दलीय सिस्टमको कुरा पनि चर्चा आयो,
अब उहाँहरूले भन्नुहुन्न, उहाँहरूलाई पहिला लागेको थियो त्यस्तो, भन्नु भएन।
भनेको यो निर्वाचनले देखायो।
काङ्ग्रेस र एमाले मिलेर के अरे तपाईँको दुई दल बनाउने हो देश, म एक्लैले त नसक्ने भएँ। अहिले मैले भने जस्तो दुईवटा हुँदाखेरि चाहिँ ठिक ठाउँमा ल्याइन्छ भन्ने लागेको थियो, दुईवटा हुँदा उहाँहरू चाहिँ ठिक ठाउँमा आइपुग्नु भयो। परिणामले त त्यही देखायो नि, मैले बोलेको होइन कि म कति आत्मरति छैन। यो माओवादीको अहिले पनि हैसियतै होइन, योभन्दा ठुलो हैसियत हो माओवादीको। हाम्रा अझै हामीले बनाउनु पर्ने, हामी सप्रिन पर्ने, बुझ्नु भएन कि हामीले सुधार गर्नुपर्ने, हामी जनताकहाँ फर्कनु पर्ने काम अझै बाँकी छ, हामी भ्याएकै छैनौँ, जाँदैछौँ
भनेको हिजो बिगार्नेको अवस्था गलत ठाउँमा चाहिँ गएकै छौँ भन्ने सुधार गरिरहनु भएको छ अहिले।
नै भनिसक्यो नि त। कतिपटक एउटै कुरा कतिपटक भनौँ र, हामी बिग्रिएका थियौँ, माओवादीहरू बिग्रिएका थियौँ। चियाखानीको सङ्गत गऱ्यो भने चियाखाना होइन्छ, जाँडखानीको सङ्गत गऱ्यो भने जँड्या होइन्छ। हामी सिंहदरबारको सङ्गतले बिग्रिएका थियौँ। मैले त पटक पटक भनेको छु, सत्ता ढल्ने बित्तिकै, सरकार ढल्ने बित्तिकै पनि तपाईँले सुन्नु हो कि नै, मैले त thank you KP ओलीलाई धन्यवाद, किनभने हामी सिंहदरबारको दलदलबाट बाहिरिएका छौँ।
यहाँले आफै धन्यवाद दिनुभएको थियो।
हो, म आफैले धन्यवाद दिएको थिएँ, मलाई खुसी लागेको छ, मलाई असाध्यै खुसी छु भनेर भनेको थिएँ मैले। हामी जनताका फर्कने भन्नु भएन के, अवसर आएको छ।
तर नेतृत्वलाई सर सिंहदरबार नै प्यारो किन लाग्छ?
लाग्दैन, अब लाग्दैन, लाग्दैन, लाग्दैन।
अब लाग्छ कि लाग्दैन? सरकार ढल्ने गाईको यो हल्ला जुन चलिरहेको छ, अब त माओवादी नै हो। फेरि प्रचण्डजीले स्वयं भन्नुभएको छ अझ पनि यो सरकार ढलेर बन्ने सरकार हाम्रै हो।
मैले यो धेरै पटक नै नै अलिअलि भाषण गर्ने कुरा, अलिअलि जनतालाई कन्भिन्स गर्ने कुरा, अरू अलिअलि विरोधीहरूलाई थर्काउने कुरा बुझ्नु भएन कि यो आफ्नो ठाउँमा हो
ए भनेको त्यो भाषण भनेको त्यो फरक बाटो हो, गर्ने अर्को हो।
त हो नि, हो नि, हो नि। अहिले पनि तपाईँको अहिले पनि मेजर भूमिका त हामी छौँ नि त, कि भूमिका त हामी माओवादी छौँ नि त। तर तपाईँलाई म प्रश्न के भनिदिउँ भनेदेखि माओवादी सत्तामा जाँदैन, 84सम्म जाँदैन। दोस्रो तपाईँलाई भन्ने एक्लै लड्छ, लेखेर राखे हुन्छ, एक्लै लड्छौँ, चुनावमा कोही गठबन्धन हुँदैन, बुझ्नु भएन कि।
लेखेर राखे हुन्छ 84सम्म माओवादी सत्तामा जाँदैन,
हाम्रो मत त 17-18 लाख मत हो। हामीले 64 पछाडि एक्लै कहिले लडेनौँ। हाम्रो मत त गायब भयो 6-7 लाख मत भने कहीँ ठाउँमा उम्मेदवारै भएनन्। उम्मेदवार नभए ठाउँमा मत कसले रक्षा गरिदिने? हामीलाई समानुपातिक मत पनि आएन। यस्तो अवस्था हो, हो नि, हो नि।
जो चढ्यो त्यसलाई भोट हालिदिनु पर्ने बाध्यता तपाईँहरूलाई पनि भयो।
मैले अस्ति माडी गएर भने, फेरि कान समातेर भने मैले, फेरि सूर्यमा भोट हाल्नुहोस्, फेरि रुखमा भोट हाल्नुहोस् भनेर माओवादी आउँदैन अब जनताको बिचमा। हामीलाई हाल्नुहोस्, जति आउँछ हामीलाई हाल्नुहोस्, बुझ्नु भएन कि। स्वाभिमानको 10 सिट त्यो ठुलो हो, अभिमानको 10 सिट नि त्यो ठुलो हो। मैले त पटक पटक मिडियामा भनेँ,
तर दीपशिखा सर छ नि, जस्तो अहिले प्रचण्डज्यूको कार्यकालमा यो महिना यो पटकको तेस्रो पटकको कार्यकाल केही लामो पनि भयो, केही एउटा ऐतिहासिक कामको प्रयास पनि भयो, जनताले
एउटा होइन, एउटा होइन, एउटा होइन, एउटा होइन, एउटा होइन, एउटा होइन,
बुझे सुशासनको पक्षमा उहाँले काम गर्ने कर या मरको अवस्थामा हुनुहुन्थ्यो। तर तपाईँले भने जस्तो 84सम्म फेरि सत्ताको माया मोह चिटिक्कै छोड्छ माओवादीले भन्न सक्ने अवस्था त देखिँदैन नि। अहिले जनता तपाईँहरूको पक्षमा आए होलान्, किनभने विपक्षीको आवाज तपाईँहरूले उठाउनु भयो।
नै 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 नै, वेट एन्ड सी, पर्खनु।
तर भोलि मोह त लाग्छ, भोलि देउबाजीले फ्याट्टै फोन गर्ने बित्तिकै बुढानील कण्ठ दौडेर जानुपर्ने स्थिति आउँछ।
नै नै, म अरू नै नै, म अरू तपाईँलाई नै, म अरू तपाईँलाई धेरै कुरा भन्दिनँ, पर्खेर हेर्नुहोस् माओवादीलाई, माओवादीलाई पर्खेर हेर्नुहोस्। हामी यहीँ खुसी छौँ
सडक प्यारो छ अहिले,
नै, जनता प्यारो छ हामीलाई।
जनता भन्नु नै सडक।
हामीलाई यहीँ जनताले यसो गर्दै विश्वास गरेका छन्। हामीले 18 महिनामा ऐतिहासिक 18 रेकर्ड गऱ्यौँ,
18 महिनामा 18 रेकर्ड, 1 2 3 भनिदिनुहोस् त खै।
हो नि। नै यो देशमा तपाईँ जन्मेदेखि तपाईँले कहिले बेला पुस्तक पाउनु भएन, यो कुरा मान्नुहुन्छ नि?
त्यसको फेरि जस लिनेहरू फेरि,
स्कुलमा नै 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 छोडिदिनु, छोडिदिनु न मलाई। तपाईँ को को ल्याएर लोड सेडिङ अन्त्य गरेको मैले हो भनेर भन्छ एमाले, मान्नुहुन्छ तपाईँ? पत्याउनुहुन्छ त त्यो केटीकेटी कुरा?
तर जुम्लामा पुस्तक पुग्नु ज्ञानेन्द्र शाहीको सक्रियता पनि हो नि।
नै नै, म पत्याउनुहुन्छ नै, पत्याउनुहुन्छ त? जुम्लाको कुरा छोडिदिनु। अनि मुगुमा चाहिँ के पुग्यो त?
यो कुरा पत्याउन
अनि मुगुमा चाहिँ के पुग्यो त? जुम्ला त ल ज्ञानेन्द्र शाहीलाई दिउँ, उहाँको सांसद हो, बुझ्नु भएन कि, ठिक छ उहाँले पाउनु हो। मुगुमा चाहिँ कसले पुऱ्यायो त? त्यस्तो कुरा नगर्नु न मलाई।
भनेको सरकार
डोल्पामा कसले पुऱ्यायो त? छाप्या कसले त? हुँदैन। हाम्रो पाला हामीले कहिल्यै पुस्तक पुग्दैन थियो कमिसनको खेलमा है, अरू के पनि होइन। तपाईँलाई पनि थाहा छ यो कुरो, मलाई पनि थाहा छ। मल कहिल्यै पुग्दैन थियो, हामीले बेला मल पुऱ्यायौँ, त मान्नुहुन्छ? यो देशमा लोड सेडिङ थियो, अन्त्य हामीले गऱ्यौँ, मान्नुहुन्छ? काठमाडौँको सडक फराकिलो अहिले जसका नाम आए पनि सुरु गरेको हामीले हौँ, मान्नुहुन्छ? कलङ्कीमा कोदालो बोकेर हिँड्ने त मै हो, वैसेल। हामी लट्ठी खाएको छौँ,
बाबुराम भट्टराईको पालामा
हामीले लट्ठी खाएको छौँ। यो काठमाडौँको सडक जति फराकिलो भएको छ, नदी किनारा जति भएको छ, किन मिल्दैन?
त्यो त माओवादीले भन्न मिल्दैन नि, मिल्छ कि बाबुराम भट्टराईको पालामा अहिले बाबुराम भट्टराई त छोडेर गइसक्नुभयो, उहाँ त अलग हुनुहुन्छ
सुरु गरेको नै नै बाबुराम भट्टराई माओवादी हुनुहुन्थ्यो कि त्यतिखेर, अहिले छोड्नु नै, भोलि म छोडौँला, तर पार्टीको काम त पार्टीकै हो नि त। पार्टीको तर्फबाट प्रधानमन्त्री हुनुहुन्थ्यो नि, माओवादीले गरेको।
भनेको त्यसको जस माओवादीले लिन्छ अहिले।
त्यसो नै माओवादीले लिन्छ, किन लिँदैन? तपाईँको भुटानी शरणार्थी काण्ड हामीले खोलेको होइन, नक्कली भुटानी शरणार्थी को कति कति जेलमा गए?
खै खोल्नुभयो त्यो बन्द हुने अवस्था एकाएक बन्द भयो,
नै अब बन्द भयो त हाम्रो के लाग्यो त, अर्कै छ सरकारमा, हामीले त थुन्ने हो नि, होइन र?
सक्नु भएन, जरोसम्म पुग्ने अवस्था सकिएन, स्वीकार गर्नुहुन्छ त्यो त।
नै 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 नै, हामीले थुने हो, नै नै, हामीले थुने हो, नै नै, किन होइन?
खोल्न खोलियो, आँट गरियो, ठुलै आँट गरियो, तर जरोमा पुग्न
अहिले पनि कति नेता टोपबहादुर रायमाझी अहिले पनि जेलमै छन्। तपाईँ कहाँ कहाँ के गर्दै हुनुहुन्छ?
टोपबहादुर रायमाझीलाई त आज बालकृष्ण खाँड कहाँ हुनुहुन्छ सर?
नै नै, मैले छोडे होइन नि, अदालतले छोडिदिएपछि त के लगाएर सरकारले छोडे होइन नि।
त्यसो भए अघि तपाईँले अदालतकै कुरा गर्नुभएको थियो, कानुनकै कुरा गर्नुभएको थियो।
नै बालकृष्ण खाँडलाई, नै बालकृष्ण खाँडलाई त्यही अदालतको कुरा गरेर गर्दै त छु त म, त्यही भएर त अदालत अदालत भनिराखेको छु त।
त्यसो भए टोपबहादुर रायमाझीलाई त एउटा बिचको पूर्व माओवादी,
एकछिन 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 सुन्नु न, मेरो कुरा सुन्नु न। तपाईँ एक ठाउँमा गएर नअड्किनु न। हामीले गरे हो कि होइन कि? हामीले फाइल खोले हो कि होइन? हामीले जेल पठायो हो कि होइन? अहिले कहाँ छ त्यो सोध्नु न बरु, उनलाई सोध्नुहोस् जो सत्तामा छन्। हामीले गरे हो सुनकाण्ड, हामीले फाइल खोले हो नि, सुनकाण्ड हामीले समाते हो नि। यो देशमा सबभन्दा धेरै सुन समातियो 8 महिनाको बिचमा 80 केजी, त्यो हामीले समातेको।
तर सबै आफ्नै टाउकोमा आएपछि त्यो पनि सेलायो, आफूतिर तेर्सियो।
नै एकछिन एकछिन, सेला छैन। तपाईँ त्यो पाँडे कुरा नगर्नुहोस् मसँग। को कस कहाँ आयो?
दिपशिखा सर, आफूतिर तेर्सिएन सुनकाण्ड।
नै कस कहाँ आयो? नै कस कहाँ आयो?
आज सुनमा मुछिएको को छ भन्नुहोस्?
नै कस कहाँ आयो?
सुनकाण्डमा मुछिएको सबैभन्दा बढी को छ?
होइन आयो कस कहाँ? तपाईँ त्यो भन्नु न। तपाईँ हावा कुरा गर्ने, तपाईँ हावा कुरा गर्ने।
माओवादी केन्द्रतिर। मैले हावा कुरा गरे होइन नि सर,
माओवादीले आफ्नै नेतालाई लगेर थुनेको छ, तपाईँ उल्टो कुरा गर्ने। तपाईँ त्यही भएर पत्रकार कुन दलको भनेर सोधेको कि मैले तपाईँलाई कुन दलको भनेर सोधेको कारण त्यो हो कि को हो त भन्नु नि त।
तर आज सर पदाधिकारी तिनै केसमा जोडिएकाहरू पदाधिकारी बन्नेमा तपाईँलाई थाहा छैन?
नै को हो भन्नु नि त। नै यो सरकारले गरे भयो नि त, अहिले त सरकार हाम्रो छैन नि, गरे भयो नि त, गरे हुँदैन। कृष्णबहादुर महरा कहाँ उसमा गएर बयान दिएका होइनन्? कृष्णबहादुर महरा छोरो जेलमा छैन, उपराष्ट्रपति छोरो जेलमा छैन, ती काङ्ग्रेसबाट आएका हुन्। तपाईँ बायस्ड भएर क्वेसन नगर्नुहोस्, नै बायस्ड भएर क्वेसन नगर्नु।
त्यसपछि उहाँहरू के काण्डमा जानुभयो? होइन सर, उहाँहरू के काण्डमा जानुभयो?
हामीले त के भन्यौँ भन्दाखेरि तपाईँ तोर्मे कुरा गर्नुहुन्छ क्या तपाईँ।
मलाई भनिदिनुहोस्। होइन, उहाँहरू के काण्डमा छोड्नु भएन, तर तपाईँले भन्नुभयो सुनकाण्डको विषय, सुनकाण्डमा
हामीले हाम्रा भए पनि छोड्दैनौँ, हामी अर्काका भए पनि छोड्दैनौँ। हामीले यही कुरा गर्दैछौँ, हामीले यही कुरा गर्दै नै, हामी यही कुरा गर्दैछौँ। हामीले हाम्रा भए पनि छोड्दैनौँ, हामी अर्काका भए पनि छोड्दैनौँ। तपाईँ बायस्ड क्वेसन नगर्नुहोस् मसँग।
अनि तपाईँले गर्नुभयो, मैले नगरे, मैले गरेको छैन भनेको छैन।
नै मसँग बायस्ड क्वेसन नगर्नुहोस्।
दिपशिखा सर, मैले भने माओवादीले गरेको छ।
नै बाल मन्दिरबारे कुरा गर्नुहोस्, बाल मन्दिरबारे कुरा गर्नुहोस्, विष्णु पौडेलको बारेमा कुरा उठाउनुहोस्, ललिता निवासको जग्गा प्रकरण विष्णु पौडेल हो कि होइन त्यो बारे कुरा गर्नुहोस्। बायस्ड भएर मसँग क्वेसन नगर्नुहोस्,
होइन, बायस भएको छैन, म बायस भएको छैन, म बायस पनि भएको छैन, तर मैले भनेको सुनकाण्डमा को जोडिए भन्नु खोजेँ, तर माओवादीले कारवाही गर्यो हो।
मसँग निष्पक्ष भएर क्वेसन गर्नु, मसँग एकदम निष्पक्ष भएर कुरा गर्नु। है मलाई त्यति मात्रै सोध्नुहोस्। नै जोडिए त कारवाही गर्यो नि त, नै त्यही त भनिरहेको छु म।
तपाईँ भन्नुहोस् न, माओवादीले कारवाही गर्यो, माओवादीकै कार्यकर्ता जोडिए, माओवादीकै कार्यकर्ता जोडिए
हाम्रो पनि छोडेन, अर्काको नि छोडेन। मैले तपाईँलाई भन्दै थिएँ है, हामीले केपी ओलीले जस्तो त गरेनौँ नि,
हो, त्यो भन्नु न तपाईँ।
हामीले केपी ओलीको जस्तो गरेनौँ नि, गरेनौँ।
आफ्नोलाई बचाउने काखा पाखा गरेनौँ, माओवादी सुनकाण्डमा माओवादी पनि जोडियो।
हो त्यही बुझ्नु न, नै त्यही बुझ्नुहोस्, नै त्यही बुझ्नुहोस् न।
अनि तपाईँले मैले
माओवादी होइन, माओवादीका निश्चित मान्छेहरू जोडिए, माओवादीका निश्चित मान्छेहरू जोडिए।
नेताहरू हो, मैले यही भन्न खोजेँ सर अघिदेखि, माओवादीका नेताहरू जोडिए तर माओवादीले काखा पाखा गरेन
हो हो त्यही भन्नुहोस्, त्यही भन्नुहोस्, सुन्नुहोस्, त्यही भन्नुहोस्। तपाईँले जापान काण्डको बारे हामीले त्यसो त गरेनौँ नि। लाने मान्छे मुद्दा नचलाउने, है उसलाई पैसा तिरेर जाने मान्छे मुद्दा चलाएको छ कि छैन अहिले? हामीले त्यसो त गरेनौँ नि हाम्रो कार्यकालमा, गऱ्यौँ। हामीसँग हजारौँ रेकर्डहरू छन्। है तपाईँले अहिले जे बोलिराख्नु भएको छ नि मसँग उफ्रेर, यो हामीले लडेर ल्याइदियो, तपाईँ नि हुनुहुन्थ्यो फेरि, तर त्यसको नेतृत्व हामीले गरे हो। विद्या भण्डारी राष्ट्रपति भयो नि, त्यो हामीले गर्दा भएको, नत्र ज्ञानेन्द्र गोडा मोर राखेर ढोक्थे नि। त्यसैले माओवादीसँग तपाईँलाई बताउने दर्जनौँ कुरा छन्।
भनेको अछार
तपाईँ किन सोध्नुहुन्न? तपाईँ कुलमान घिसिङ नै नै नै
हामीले सोध्यौँ, ऊर्जा मन्त्री त्यहीँ गएर त्यो आफ्नो कार्यकक्ष राख्नुपर्ने बाध्यता अवस्था के आयो, हामीले प्रश्न गऱ्यौँ।
नै मैले त्यही भनेको,
हामीले स्काउटको जग्गाको विषयमा सोध्यौँ,
मैले त्यही भनेको बाल मन्दिरको जग्गाबारे कुरा गर्नुहोस्, तपाईँ ललिता निवासबारे कुरा गर्नुहोस्, तपाईँ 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 मिनबहादुर गुरुङको बारेमा कुरा गर्नुहोस्, तपाईँ कुलमान घिसिङको बारेमा कुरा गर्नुहोस्।
अनि सोध्यौँ सर, ललिता निवासको विष्णु पौडेलले जग्गा फिर्ता गर्दैमा उन्मुक्ति पाउने अवस्था छैन।
कुलमान घिसिङ बकैता उठाउनुपर्छ भन्ने, यो सरकार व्यापारीसँग मिलेर बकैता उठाउनु हुँदैन, बरु त्यो खल्तीमा देऊ भनेर भन्ने, यही भएको होइन तथ्य। हामीले त त्यसो गरेनौँ नि, हामीले गऱ्यौँ। हामीले जनतालाई भन्ने, तपाईँहरूलाई भन्ने, तपाईँहरूलाई सुनाउने गठबन्धनको सरकार थियो, बुझ्नु भएन कि? फेरि म तपाईँलाई के कुरा तपाईँसँग म जिद्दी गर्दैन र दुधले नुहाएको छु भन्दिनँ भनेदेखि हामी एक्लै त थिएनौँ, 32 सिट त हो, हामीलाई चाहिन्थ्यो त 136, हामीसँग 32 मात्रै थियो।
ड्याङ ड्याङ त्यो काम गर्नलाई 136 आफ्नो हुनुपर्ने थियो।
हो, हामी आफ्नो हुनुपर्ने थियो। हामी अनि त्यो स्वाभाविक गर्नु। तपाईँ पुलिसमा, नेपाल प्रहरीमा, कर्मचारीमा मेरिट बेसका आधारमा अथवा शीर्ष आधारमा बढुवा गरेको हामीले मात्रै हो। तपाईँ यो कुरामा त मान्नुहुन्छ नि। सुराई खर्चको नाममा दिनको 50,000, महिनाको 15 लाख रुपियाँ बिल भुक्तान अडिट कहीँ नहुने गरी यहाँभन्दा अगाडिका गृहमन्त्रीहरूले खान्थे। हामीले त्यो निर्णय नै नियमावली संशोधन गरेर खारेज गरिदियौँ नि। तपाईँ राम्रो कुरा गर्नुहोस् न, नराम्रो मात्रै कुरा गर्ने बुझ्नु भएन कि?
होइन सर, राम्रो कुरा गरेँ नि मैले, राम्रो कुरा भने नि।
तपाईँहरू
माओवादी केन्द्रले काम गर्यो यसपटक, माओवादी केन्द्रले
मिडियालाई मेरो सुझाव छ, नेगेटिभ मात्रै बहस हुँदैन, पोजिटिभ पनि बहस हुन्छ।
होइन भनेको तपाईँले हामीले सरकारलाई मात्रै सबै कुरा
केपी ओलीका बारेमा नि पोजिटिभ बहस गर्नुहोस्, शेरबहादुर देउवाका बारेमा नि गर्नुहोस्, हाम्रा बारेमा नि गर्नुहोस्, पोजिटिभ पनि कुरा गर्नु।
त्यसो भए पोजिटिभ गर्नलाई के छ सर भनिदिनुहोस् त, हामी गर्छौँ।
नै पोजिटिभ पनि गर्नु।
त्यसो भए सत्तारूढ दलका पोजिटिभ कामहरू के के छन् भनिदिनुहोस्।
नै भने त मैले भने त, नै मैले भने त, म नि पत्रकारिता ब्याकग्राउन्डको मान्छे हो।
हो, तपाईँले भनिदिनुहोस् न त, तपाईँले देखेको 5 महिना पुग्यो ठ्याक्कै यो सरकार बनेको।
नै म पनि पत्रकारिता ब्याकग्राउन्डको मान्छे हो। हाम्रो मिडिया ट्रेन्ड कस्तो छ तपाईँको भन्दाखेरि चाहिँ क्वेसन सोध्ने भने के क्वेसन सोध्ने भन्दाखेरि चाहिँ तपाईँको उत्तेजित कसरी गराउन सकिन्छ, भन्नु भएन कि, रिसाउने कसरी बनाउन सकिन्छ, भिजिटर चाहिएको छ तपाईँहरूलाई, कमाउ धन्दामा त तपाईँहरू नि हुनुहुन्छ नि, किन छैन, किन छैन, किन छैन?
होइन सर, त्यस्तो छैन है, हामी छैनौँ त्यस्तो। आज तपाईँलाई बोलाउनु हामीले कमाउ धन्दाका लागि होइन सर, यसरी बुझिदिनु होला।
तपाईँ नहुनु होला, तपाईँ नहुनु होला, नै तपाईँ, नै तपाईँ नहुनु होला, नै तपाईँ नहुनु होला, नै तपाईँ नहुनु होला, तपाईँ नहुनु होला।
दीप शिखा माओवादी केन्द्रको प्रष्ट वक्ता हो, युवा नेता हो, उहाँले बोलेका कुराहरू स्पष्ट छन्, जनतालाई हामी त्यो कुरा सुनाउँछौँ।
मैले माने, तपाईँ नहुनु होला, तपाईँ नहुनु होला। मैले के भन्दैछु भन्दाखेरि हामी भिजिटर कसरी तान्ने, फलोवर कसरी बढाउने, यो कोणबाट मात्रै बहस गरेर त देश चाहिँ कसले बन्छ, देश चाहिँ कसले बन्छ, देश चाहिँ कसले बनाउँछ?
तपाईँ त्यो बाटो छोडिदिनु न, मिडियाले के गर्दैछ, मिडिया कमाउँछ, मिडिया त्यो छोडिदिनुहोस्, तपाईँ आफ्ना काम भनिदिनुहोस्, सरकारलाई खबरदारी गरिदिनुहोस्, तपाईँ डाइभर्ट नभइदिनुहोस्।
त्यही भन्दै सोध्नु न, ल सोध्नु न, नै सोध्नुहोस्, ल सोध्नु।
अघि तपाईँले भन्नुभयो तपाईँ कुन पार्टीको पत्रकार भन्नुभयो, भनेको हिजो तपाईँ पत्रकार हुँदा पार्टीकै भएर काम गर्नुभएको थियो हो, त्यसकारण तपाईँलाई ठ्याक्कै तपाईँको दिमागमा के आयो भने म हिजो कुनै पार्टीको थिएँ, पत्रकारिता पनि गर्थेँ, यो मान्छे पनि त्यस्तै होला भन्ने स्थिति आयो होला।
मैले भने, नै मैले भने, सोध्नु न। हो, म गरेको थिएँ। नै मलाई स्वतन्त्र पत्रकार देखाउनु नि त को हो
म छु नि सर, यहाँ हेर्नु न, तपाईँलाई म भन्दैछु
यो सरकारको यो? thank you, तपाईँ राम्रो हुनुहुँदो रहेछ। यो सरकार चेन्ज भएकै मिडिया के अरे हाउसमा बसेर हो, कसलाई स्वतन्त्र भने त?
हो, त्यो कुरा तपाईँले उठाउनु पर्यो, त्यो कुरा भनिदिनु पर्यो, हामीले पनि उठायौँ।
नै तपाईँले उठाउनु न, तपाईँले उठाउनु न, तपाईँले उठाउनु न।
व्यापारीको घरमा रातारात किन भयो भनेर हामीले भन्यौँ त।
नै व्यापारीको घरमा होइन, व्यापारीको घरमा होइन, मिडिया मालिकको घरमा बसेर सरकार चेन्ज भयो। कुन मिडिया कुरा गरेर तपाईँले? मसँग तपाईँ हुनु होला है फेरि एकाध दुई अपवादको रूपमा मैले मिडियाको मूल ट्रेन्ड र प्रवृत्तिको बारेमा कुरा गरेको।
तर त्यसको जिम्मेवार त तपाईँहरू पनि हो नि, स्वीकार गर्नुहुन्छ?
हामी पनि हो, तपाईँहरू पनि हो, हामी पनि हो, हामी पनि हो, हामी पनि हो,
32 सिट म्याजिक नम्बर हामी घुमाउँछौँ, काङ्ग्रेस एमाले कहिले एकजुट हुँदैनन्, हुन सक्ने स्थिति छैन।
हामी पनि हो, नै हामी पनि हो, हामी पनि हो, तपाईँहरू पनि हो।
हामी कसरी सर भन्नुहोस्?
किन होइन? मैले अहिले भने त सरकार बदल्ने काममा पत्रकार लाग्छ,
रमेश
पत्रकारको साउ लाग्छ, साउ लाग्छ।
लेखकले रोस्टममा उठिएर भन्नुभयो कुनै दिन धोका पाएकाहरू एक ठाउँमा आउँदा तपाईँको हालत के हुन्छ, त्यो मिडियाले भन्न लागेको हो, त्यो रोस्टमबाट मिडियाले बोलेको कुरा हो।
हो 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 हो।
कसरी सर? दिउँसै रात पार्ने कुरा नगरिदिनुहोस् न तपाईँ, मिडियाले भने होइन,
मैले निर्वाचन परिणाम पछाडि 8-10 वटा मिडिया हाउसहरूमा पुगेँ म। आश्चर्य भयो। के आश्चर्य भयो? माओवादीलाई मत आयो, के सोधे, के सोधे?
आउँदैन थियो, कसरी आयो?
किन आश्चर्य भएको? पत्रकार किन आश्चर्य भएको? मिडिया किन आश्चर्य भएको?
माओवादीले एकाएक कसरी ल्यायो?
भने कहीँ रहेछ, त्यही अचम्म भने त्यो मान्छे कहीँ रहेछ, अर्को ठाउँमा रहेछ, माओवादीलाई आयो आश्चर्य लाग्यो। नत्र पत्रकारलाई त आश्चर्य लाग्दै लाग्दैन। पत्रकारको काम भनेको सूचना सम्प्रेषण गर्ने हो, बहस गराउने हो।
होइन, हामीलाई अचम्म कसरी लाग्यो भनिदिउँ म सरलाई, हामीलाई अचम्म कसरी लाग्यो?
लाग्न पाउँदैन थियो, लाग्न पाउँदैन थियो, नै लाग्न पाउँदैन थियो।
कहिले काङ्ग्रेसको बुई, कहिले एमालेको बुई चढेको वा चढाइएको, अघि तपाईँले भन्नुभयो चढेको चढाइएको त देख्यौँ।
हो, पत्रकार पनि प्रभावित रहेछ भन्ने देखिन्छ। त्यो आश्चर्य लाग्नुको पछाडि बुझ्नु भएन के, आश्चर्य लाग्नुको पछाडि पत्रकार पनि प्रभावित छ हामी कहाँ।
रवि लामिछानेले एकाएक चितवनमा चुनाव जिते, मिडिया ब्याकग्राउन्डबाट जानुभयो, त्यसलाई आश्चर्य मान्न सकिँदैन?
त्यो चाहिँ आश्चर्य हो।
त्यसपछि त्यसलाई कसरी आश्चर्य हुन सक्छ?
हामीले जित्ने चाहिँ आश्चर्य होइन। एउटा पत्रकार गएर चुनाव लडेर जित्नु चाहिँ त्यो आश्चर्य हो। वर्षौँदेखि राजनीति कोर्समा रहेको, बुझ्नु भएन के, 64मा सबभन्दा ठुलो भएको, बुझ्नु भएन के, यत्रो लडाइँको नेतृत्व गरेर आएको पार्टीले भोट ल्याउनु चाहिँ आश्चर्य होइन। यति त छुट्याउनु।
त्यसो भए सर अब हामी अन्तिमतिर छौँ। जस्तो अब यो 5 महिनाको अवधिमा यो सरकारको गतिविधि जनताका लागि बनेको यो सरकार नै होइन, अघि तपाईँले भनिरहँदाखेरि ठ्याक्कै त्यो अवस्था देखियो।
विषयतिर जाउँ। होइन, नै होइन। तपाईँ हेर्नुहोस् न बुद्धि कस्तो छ। यो सरकार त 84सम्म जाँदाखेरि नै माओवादी त ह्याप्पी हुन्छ। तपाईँले अहिले खुट्टा उचालेको भन्नुभयो नि, होइन, ह्याप्पी छौँ हामी। बुद्धि कस्तो छ? काठमाडौँमा एनपिएल चलिरहेको छ अहिले टियुमा। तपाईँ पनि यो इन्टरभ्यू पछाडि म्याच हेरिहाल्नुहुन्छ होला, म पनि हेर्छु।
चलिरहेको छ।
रुखको टुप्पोमा बसेर दर्शक म्याच हेरेको छ।
क्रेज यति धेरै छ कि बुझ्नु भएन कि टिकट सोल आउट भइरहेको छ, सोल आउट छ।
खुलेकै केही मिनटमा सोल्ड आउट छ।
यो देशको प्रधानमन्त्री विश्वको शक्तिसम्पन्न राष्ट्र चाइना जान्छ र झापामा क्रिकेट के अरे झापामा स्टेडियम, सत्ता साझेदार अर्को पार्टी नेपाली काङ्ग्रेसको सभापति शेरबहादुर देउवाको डडेलधुरामा के हल, सिटी हल भेगमा आएर फर्कन्छ। हामीलाई चाहिएको टियु ग्राउन्डमा रङ्गशाला चाहिएको छ, स्टेडियम चाहिएको छ, या हामीलाई झापामा के अरे तपाईँको स्टेडियम चाहिएको छ? झापामा नि चाहिएको छ, झापामा नि बनाउला हामीलाई, तर चाहिएको चाहिँ कहाँ हो? यस्तो कुबुद्धि कसले दिन्छ होला?
मूल आवश्यकता के हो?
यस्तो कुबुद्धि कसले दिन्छ होला? अरब झापाको टावर के अरे धानखेतमा लगेर अरबको टावर बनाउने यो बुद्धि कसले दियो होला? तपाईँ हामीले तिरे पैसा होइन त्यो, विदेशबाट के अरे तपाईँको लोन लिने, बुझ्नु भएन कि झापाको धानखेतमा लगेर टावर बनाउने। सम्झाउनु पऱ्यो तपाईँहरू के अरे ती साथीहरूसँग अन्तर्वार्ता लिँदाखेरि कुरा गर्दाखेरि
खै तपाईँहरूले सशक्त भूमिका खेलाउनु भएन कि प्रतिपक्षको भूमिका देखिएन कि भन्ने प्रश्न त उठ्ला नि त।
त्यो त अहिले बनेको होइन, जे होस् भनेको
अनि विरोध गर्नुहोस् न तपाईँहरू, यो विषयमा खबरदारी गर्नुहोस्।
मैले भनेको। अनि बिजुलीको बक्यौता तिर्न बाँकी छ, उहाँ कुलमान घिसिङ लडेर बसेको छ है। अनि तिनै साहुको बक्यौता तिर्नुपर्ने साहुको होटल उद्घाटनमा प्रधानमन्त्री र अर्थमन्त्री होटल उद्घाटनमा पुग्छन्। यो देश बन्छ, यो सरकारले गरेछ भन्ने लाग्छ तपाईँलाई?
तर
तपाईँले सोधे होइन, तपाईँले सोधे बिआरआई फ्रेमवर्कमा नै होइन, हामीले गरेको फोटोकपी,
बिआरआई फ्रेमवर्कमा हस्ताक्षर हुनु ऐतिहासिक हो, यो सफलता हो भनेर प्रचण्डज्यूले पनि भन्नुभएको छ 2017 को।
हामीले गरेको फोटोकपी, त्यसमा थप भएको भने मैले दुईवटा कुरा गरेँ नि, एउटा डडेलधुराको सिटी हल र एउटा चाहिँ के अरे तपाईँको झापाको स्टेडियम। त्योभन्दा बाहेक रसुवा काठमाडौँ यो सुरुङ मार्ग पहिले सहमति भइसकेको थियो, बुझ्नु भएन कि? तिनवटा सहमतिहरू छन्, ती तिनटै हाम्रो पालामा भएको थियो, बुझ्नु भएन कि? अहिले त्यसलाई रिपिट गरिएको, खैर केही छैन, फेरि त्यो राम्रै हो, सिग्नेचर गरेर हस्ताक्षर गर्ने काम हो, तर त्यो समझदारी भइसक्यो। थपिएको कुरा दुईवटा हो, ओलीको जिल्लामा स्टेडियम, देउवाको जिल्लामा सिटी हल। अनि यो सरकार व्यापारीहरूको पक्षमा खुल्याम लागिरहेको छ, बुझ्नु भएन कि? नाफाखोरहरूको पक्षमा, जनतालाई जनता बिजुलीको मतलब छैन है। अनि त्यो एउटा घाटामा रहेको विद्युत प्राधिकरण है, घाटामा रहेको विद्युत प्राधिकरणलाई अहिले अरब खरबको हाराहारीमा नाफामा ल्याउने एउटा तामाङको छोरो, बुझ्नु भएन कि? त्योसँग रिसाएर, बुझ्नु भएन कि? त्योसँग के अरे तपाईँको बदला लिन एउटा ऊर्जा मन्त्री गएर कार्य गरिरहेको छ। यो सरकार ध्यान कहाँ छ,
भनेको किन जानुभयो होला तपाईँहरूले?
के गर्न लागिरहेको छ?
ऊर्जा मन्त्रालय माओवादीले धेरै वर्ष माओवादीले चलायो, माओवादीको हरेक नेतृत्वमा।
मैले अघि इगोइस्टको कुरा गरेँ नि, बुझ्नु भएन कि? यो देशको प्रधानमन्त्री 3 करोड नेपाली जनसमुदायमा सबभन्दा इगो बोकेको मान्छे, उहाँलाई कुलमान घिसिङसँग बहुत रिस उठेको छ। धेरै पटक माओवादीले ऊर्जा मन्त्रालय चलायो, बत्ती बाँडेकोमा रिस उठेको छ उहाँलाई। उहाँका साथी सहयात्री, उहाँका समकक्षी त इन्भर्टर बेच्ने व्यापारीहरू, त्यो इन्भर्टर बेच्न नपाएकोमा उहाँलाई झ्वाँच चलेको छ।
यो भनेको त्यो बन्द गरिदिनु भयो तपाईँहरूले।
हामीले बन्द गरिदियौँ नि त, उहाँलाई बहुत रिस उठेको छ एउटा। अर्को यो तामाङको छोरो लाई माओवादीले ल्याएर, तपाईँलाई एउटा अर्को रेकर्ड के अरे तथ्य भनिदिन्छु म। तात्कालीन सरकारमा एमाले थियो, ऊर्जा मन्त्री राधा ग्यावली थिइन्, कुलमान घिसिङ चिलिमे हाइड्रोमा थिए। यिनै कुलमान घिसिङ अहिलेका, यिनलाई अयोग्य भन्दै चिलिमे हाइड्रो पावरबाट बर्खास्त गरेर यिनले जगेडामा राखेकी थिइन्। तपाईँलाई ख्याल छ कि छैन यो मुद्दा? माओवादीले तिनलाई टिपेर ल्याएर नियुक्त गरेको कुलमान घिसिङलाई, उनको म्यानेजमेन्ट, उनको क्षमता देखेर। एउटा अर्को कुरो उहाँलाई त्यो तामाङको छोरो, भोटिया छोरो भन्नु होइन कि यो कहाँ बत्ती बेचिरहेछ, बिजुली बेचिरहेछ, यतै त बेच्थ्यो बेच्थ्यो, यता त लोड सेडिङको अन्त्य भयो, भारतलाई बेच्छ, हुँदा हुँदा बङ्गालदेशलाई बेच्न थाल्यो। उहाँलाई बहुत रिस उठेको। हामी बाहुनहरूले पो गर्ने हो त, हामी मालिकहरूले पो गर्ने हो त।
यो भनेको जुन डिस अहिले जसरी पोख्न सकिन्छ, फेर्न सकिन्छ, त्यो अवस्था त्योमा
देख्नु भएन उहाँ कुलमान घिसिङ राम्रा मान्छे उहाँलाई मनै पर्दैन, कुलमान घिसिङ सबैलाई मनपर्छ, केपी ओलीलाई मन पर्दैन। बालेन शाह सबैलाई मनपर्छ, केपी ओलीलाई मन पर्दैन। टियुमा हामीले मेरिएट गरिदियौँ, भन्नु भएन के?
भनेको राम्रा जति काम गर्नेहरूलाई यो सरकारले प्रोत्साहन गर्दैन, झन् दुरुत्साहन गर्ने स्थिति भयो।
प्रतिस्पर्धामा हो, प्रतिस्पर्धामा हामीले टियुमा प्रतिस्पर्धात्मक नियुक्तिको सट्टा प्रतिस्पर्धात्मक बनाइदियौँ। खैर त्यो कम्प्लिटली लागु भएको छैन है, कम्प्लिटली भएन, तर हामीले खोजेको त हो नि। मलाई त्यो हुँदैन, मलाई रिस उठ्यो। उहाँ टियुको त सभामै जानु भएन, उहाँको मान्छे नपरुन्जेल। तपाईँले केलाएर हेर्नुहोस् टियुको डिन नियुक्तिको गुदी, तपाईँले त्यहाँ भेट्नुहुन्छ। पहिलो नम्बरको मान्छे फेरि परेको छैन, दोस्रो नम्बर परेको। उहाँले त्यो नहालिकन चल्नै दिनुभयो। भनेको यो देशको सबभन्दा इगोइस्ट, सबभन्दा धुन्धुकारी, भन्नु भएन के, सबभन्दा सर्वसत्तावादी मान्छे चाहिँ यो देशको प्रधानमन्त्री छ। त्यो प्रधानमन्त्रीबाट धेरै अपेक्षा गर्ने कुरा, धेरै माग गर्ने कुरा, भन्नु भएन के। अनि तिनका चेलाहरू छन् है, त्यहाँ यसो झिनो कसैले बोल्यो भने कारवाही भइहाल्छ। केपी ओलीको आलोचना गरे बापत लुम्बिनीको एउटा सांसद पार्टी सदस्यबाट बर्खास्त भयो, आफ्नै पार्टी हो। त्यो मिनबहादुरको गुरुङको नाममा के अरे गुरुङबाट जग्गा लिनु हुँदैन भनेर दुईवटा केस प्याच्च बोलेका थिए, तिनीमाथि स्पष्टीकरण। मैले यति तानाशाही, यति अनुदारवादी, यति धुन्धुकारी, यति छुलिया मान्छे मैले अरू जीवनमा देखेको छैन। त्यो यो देशको प्रधानमन्त्री छन्। मैले अलिक छुच्चो बोलेँ जस्तो लाग्छ, तर उनको छुल्याएर छुच्चोपनको अगाडि मेरो यो सफ्टै हो, नरमै हो।
अब अन्तिममा सर, जस्तो भारतका एकजना पूर्व रका एजेन्टले, तपाईँले पनि हेर्नुभयो, एउटा भिडियो क्लिप बाहिर आयो, यो सरकार अबको 10-15 दिनभित्रै ढल्छ
त्यसो नहोस्, त्यसो नहोस्। त्यो तिनले के भने म त्यो अधारी कुरा पछाडि तिनी
होइन, त्यो एजेन्टले भन्ने बित्तिकै ढल्ने वा बन्ने अवस्था यो के आयो
दुर्गा प्रसाई मार्काका बुझ्नु भएन कि, तिनी ज्ञानेन्द्र शाही मार्काका बुझ्नु भएन कि, तिनी त्यो मार्काका हुन् जस्तो लाग्छ मलाई। मैले त्यो कुरालाई सिरियसली लिएको छैन।
भनेको ढल्दैन तत्काल यो गठबन्धन।
हामी अहिले भने नि त मैले, हामी जाँदैनौँ, हामी नगई ढल्दैन, हामीले नचाहेसम्म यो सरकार ढल्दैन। यो सरकार त्यही भने त हो प्रचण्डले, तपाईँहरू सत्ता लोभी भयो भन्नुहुन्छ, बुझ्नु भएन कि, प्रचण्डले भनेको कुरा त्यही त हो। चाबी हाम्रो हातमा छ भने त्यही त हो।
ए भनेको माओवादी केन्द्रले नचाहेसम्म
हो नि, हो नि। अब कसरी ढल्छ त? हामीले समर्थन नगरेसम्म अर्को सरकार बन्दैन है। काङ्ग्रेसले बनाउनु चाहे पनि, एमाले बनाउनु चाहे पनि, या राजसभाले बनाउनु चाहे पनि, कसैले बनाउनु चाहे पनि हामीले समर्थन नगरी हुँदैन नि। सिट त त्यस्तो छ नि। तपाईँहरूलाई म्याजिक भन्दा रिस उठ्यो, त्यही भने त हो म्याजिक भने, त्यही भने त हो हाम्रो हातमा चाबी छ भने। हामी नगई अर्को सरकार बन्दैन, हामी जाँदैनौँ, यो सरकार कसरी ढल्छ? अब यिनी लडबिड गरे बुझ्नु भएन, यिनको स्वार्थ मिलेन, यिनको खानेकुरा मिलेन, बुझ्नु भएन, यिनको गठबन्धन मिलेन भने फाइट खेल्छन् बालुवाटारो चौराएर।
भनेको अब यो सरकार ढल्दैन
हामी हेर्छौँ, ताली पड्काएर बस्छौँ,
भनेको माओवादी केन्द्र रमिते भनेर हेर्दै बस्छ अब।
हामी जाँदैनौँ। हामी गनाउने मजा लाएर हाम्रो कहाँ चढ्न आउने कहाँ जाँदैनौँ हामी।
हस्, कार्यक्रममा आइदिनु आफ्नो अमूल्य समय दिनुभयो, thank you so much.
Thank you.
दर्शकवृन्द, आजको यो विशेष संवादमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका प्रभावशाली युवा नेता रामप्रसाद सापकोटा दिपशिखा। उहाँसँग गरिएको कुराकानी बहससँगै आजलाई कार्यक्रमको निर्धारित समय यहीँ सकिन्छ। हामी सब बिदा चाहन्छौँ। नमस्कार।